हाम्रो बुझ्ने समाजले पनि यो हुँदैन, यिनीहरूले के कस्तो गरेको, बाहुनको छोरो भएर पनि बाजा बोकेर हिँडेको। म कयौँ पटक बाजा बिग्रेर तमघासबाट बनाएर ल्याउँदाखेरि पनि मलाई धेरै साथीहरूले क्वेसन गरे के त एउटा बाहुनको छोरो भएर बाजा बोकेर हिँडे होस्। हामीले वडा अध्यक्ष र पालिका अध्यक्षसँग पनि हामीले एउटा प्रपोजल बनाएर हामीले चाहिँ यसरी सिक्छौँ, हामीलाई चाहिँ केही सहयोग गर्नुहोस् भनेर हामीले बारम्बार भन्यौँ। तर उहाँहरूले हुन्छ हुन्छ भन्नुभएको, तर ठोस रूपमा चाहिँ उहाँहरूले यति सहयोग अथवा यसरी सहयोग भनेर चाहिँ अहिलेसम्म त्यस्तो सहयोग चाहिँ आएको छैन। सरकारले हामीलाई चाहिँ एउटा दक्ष यो बाजा नौमती बाजा सम्बन्धी जानेको एउटा दक्ष मान्छे ल्याएर हामीलाई चाहिँ एउटा सिकाइदिए हुन्थ्यो, अझ हामी चाहिँ पूर्ण रूपमा सिकिन्थ्यो होला, अझ हाम्रो प्रचार प्रसार हुन्थ्यो होला। स्थानीय सरकारले त हामीलाई चाहिँ यो बाजाहरू ल्याइदिनेदेखि ल्याएर यो सिकाउने एउटा ट्रेनर उपलब्ध गर्दै अझ हामी उत्सुकता भएर सिक्थ्यौँ।
एकदम राम्रो छ, जसले बजाए पनि हुन्छ यो त।
यो तल्लै जाति चाहिन्छ भन्ने छैन, यो एउटा सिप हो, सबैले सिक्न जरुरी छ र यसलाई जोगाउन जरुरी छ, होइन त बुवा?
चाहिन्छ, छैन छैन छैन, जरुरी छ, छ।
भनेपछि
यसमा त म एकदम खुसी छ।
थिएनन् मान्छे अन्त अन्त देशमा पनि गएर ल्याइयो बजाइयो।
हजुर,
अहिले हाम्रो यस्ता डाँडामा यस्तो राम्रै भयो।
पहिला तपाईँलाई बिचमा दुःख पनि भयो, अन्तै गएर ल्याउनु पर्ने है बाजा गाजा।
अन्तै गएर ल्याइयो, त्यही त गरियो गर। अहिले त राम्रो छ, धेरै धेरै धन्यवाद छ।
गुल्मीमा सांस्कृतिक परिवर्तन, नौमती बाजा सिक्ने नयाँ पुस्ताको कदम। गुल्मीमा परम्परागत नौमती बाजा जुन पहिले केवल दलित समुदायका सदस्यहरूले बजाउँथे, अब नयाँ पुस्ताका बाहुन समुदायका युवाहरूको हातमा पनि देखा पर्ने गरेको छ। The rising star युवा क्लबका सदस्यहरूले यसलाई सिकेर बजाउन थालेका छन्, जसले सांस्कृतिक र सामाजिक समावेशी शक्तिको नयाँ युगको सुरुवात गरेको छ। सामाजिक परिवर्तनका लागि योगदान गर्दै यस नयाँ पिँढीका युवाहरूले यस परम्परागत बाजालाई सांस्कृतिक धरोहरका रूपमा बचाइराख्न र भविष्यका नयाँ पुस्तालाई सिकाउन महत्त्वपूर्ण भूमिका खेल्ने बाचा गरेका छन्। उनीहरू भन्छन्, यो परम्परा अब हामी सबैको हो र यसलाई जोगाउनु हाम्रो दायित्व हो। यस परिवर्तनको मार्फत समाजमा पुराना जातीय भेदभाव र सांस्कृतिक विभाजनलाई तोड्ने प्रयास भइरहेको छ, जसले नेपालका विभिन्न समुदायहरू बीचको एकता र भाइचारा बढाउने सम्भावना पनि देखाउँछ। यसै क्लबका अध्यक्षसँग गरिएको यो कुराकानी हेर्नुहोस्। दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई 84 मिडिया। दर्शकबिन, आजको भिडियो अलिक खास र विशेष हुनेछ, एउटा सन्देशमूलक हुनेछ यो भिडियो। दर्शकबिन, यति बेला म गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 6 यानि कि यो गहतेरा भन्ने ठाउँमा आएको छु। तपाईँले मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ अङ्कलहरूलाई, मजाले भाइहरूलाई यो पञ्चे बाजाहरू हातमा लिएर बस्नुभएको छ। यहाँ होइन विभिन्न नामका यी पञ्चे बाजाहरू छन्, जुन पञ्चे बाजा हाम्रो कला संस्कृतिको हाम्रो एउटा मौलिकता हो। यो पछिल्लो समयमा अलि लोप हुन लागेको थियो र यो कतिपय ठाउँमा लोप हुन लागिसक्दा पनि गुल्मीको the rising star युवा क्लबले चाहिँ यसलाई जगेर्ना गरेको छ। यो चाहिँ अलि दलित जातिहरूले बजाउँदै आएको पहिलादेखि होइन, पुर्खादेखि, तर यो दलितले मात्रै होइन, यो बाहुन छेत्रीले पनि बजाउनुपर्छ, यो हाम्रो संस्कृति हो, यो हाम्रो पहिचान हो भन्ने उद्देश्यले चाहिँ अहिले the rising star युवा क्लबले सबै जात जाति मिलेर चाहिँ यो क्षेत्रलाई, यो कला क्षेत्रलाई अगाडि बढाउँदै आउनुभएको छ र यसलाई जोगाउँदै आउनुभएको छ। दर्शकबिन, आज यसको बारेमा हामीले चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ यसै क्लबका अध्यक्ष पुष्कर पोखरेलबाट म जान चाहन्छु। पुष्करजी, स्वागत छ हजुरलाई।
हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले मेरो परिचय दिइसक्नुभयो। मेरो नाम पुष्कर पोखरेल, मेरो घर इस्मा गाउँपालिका वार्ड नम्बर 6 अमरपुर र म यो the rising star युवा क्लबको संस्थापक अध्यक्ष पनि भएँ। र हामीले 2078 सालमा समाज रूपान्तरणका लागि युवाहरूको एकैबद्धता भन्ने मूल नाराका साथ हामीले एउटा क्लब स्थापना गऱ्यौँ र क्लबले विगतको वर्षहरूमा हामीले भैलोहरू खेलेर हामीले चाहिँ पैसा उठाएर हामीले चाहिँ दलित दुखी गरिबलाई सहयोग गर्दै पिपल पँधेर चौपारीहरू निर्माण गऱ्यौँ। र पछिल्लो समय चाहिँ जो अमरपुरबाट विशेष रूपमा चाहिँ यो नौमती बाजा पूर्ण रूपमा नै लोप भइसकेपछि हामी यो जति पनि तपाईँले देख्नुभयो, हामी साथीहरू बसेर सल्लाह गऱ्यौँ र हामीले पनि यो कुरा सिक्यौँ भने एउटा आर्थिक प्रयोजन पनि हुने, एउटा बेरोजगारलाई चाहिँ अन्त्य पनि गर्न सकिने र हाम्रो यो चाहिँ जुन हिजो बिहान परियार समुदायले मात्रै यो बाजा बजाउन पर्छ भन्ने एउटा त्यो भनाइ थियो, त्यसलाई चाहिँ हामीले चिर्नका लागि अथवा रूपान्तरण गर्नका लागि हामी यहाँ सबै जात जाति हामी चाहिँ एउटा पढ्ने विद्यार्थीदेखि ल्याएर एउटा जागिर गर्नेदेखि ल्याएर एउटा चाहिँ कृषि गर्ने हरेक मान्छे चाहिँ हामी मिलेर चाहिँ यो एउटा स्थापना गरेर चाहिँ यहाँ आजसम्म आएका हौँ। र हामीले लगभग एक वर्ष जति भयो हामी यो सिक्न लागेको र हामीले अहिले पूर्ण रूपमा सिकिसकेका छौँ। र पछिल्लो समय हामी यहाँको चाहिँ दसैँहरूमा, यहाँको बिहाहरूमा, जोग्गेहरूमा, पूजाहरूमा पनि गएर हामीले बजाइरहेका छौँ।
खास त यहाँ के छ भनेपछि एउटा तल्लो जातिले मात्रै यो बजाउनु पर्छ होइन, यो काम भनेको तल्लो जातिको मात्रै भन्ने थियो।
हजुर
यो भाष्य तपाईँहरूले चिर्नु भएको छ। जाति एउटै हो, सबैजना जातभात भनेको एउटै चिज हो होइन, तर यसलाई चाहिँ हामीले जोगाउनु पर्छ भनेर तपाईँ एउटा पोखरेल होइन, एउटा बाहुनको छोरो, तपाईँ एउटा बाहुनको छोरोले यसरी यो सिक्दा बाजागाजा सिक्दा चाहिँ पहिले समाजले के भन्यो तपाईँलाई?
हजुर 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 हो हो। एकदम हजुरले कस्तो क्वेसन गरिदिनु भयो, मलाई याद छ। हामीले यही 2081 साल असारबाट चाहिँ हामीले सुरु गर्न थियो। यहीँको हाम्रो बुझ्ने समाजले पनि यो हुँदैन, यिनीहरूले के कस्तो गरेको, बाहुनको छोरो भएर पनि बाजा बोकेर हिँडेको। म कयौँ पटक बाजा बिग्रेर तमघासबाट बनाएर ल्याउन पनि मलाई धेरै साथीहरूले क्वेसन गरे के त एउटा बाहुनको छोरो भएर बाजा बोकेर हिँडे होस्। एउटा हिसाबले भन्यो भने म एउटा सानो पेसा, म एउटा जागिर पनि गर्दैछु, तर मान्छेले चाहिँ एउटा सुरुमा चाहिँ हामीलाई एकदम गाह्रो भइरहेको थियो। जहाँ जहिलेसम्म हामी नसिकेनौँ, जहिलेसम्म हामी बाहिर जान सकेनौँ, जो हाम्रो भएको कला हामीले चाहिँ जब देखाउन सकेनौँ, त्यो बिचमा चाहिँ हामीले एकदम चुनौती भयो। किन गरेको, यो त हामीले गर्न हुन्न भनेर चाहिँ धेरैले भन्नुभयो। तर अहिले पछिल्लो समय चाहिँ उहाँहरूले नै हामीलाई चाहिँ साथ सहयोग गर्नुभयो, वा तिमीले राम्रो काम गर्यौ, यस्तो धन्यवाद छ भनेर धेरै सहयोग गर्नुभएको छ। मैले केही सहयोग गर्ने दाताहरूको पनि नाम लिन चाहन्छु। हामीले यो स्थापना गर्दाखेरि हाम्रो यही अमरपुरमा रहेको परियार समुदायका तिनी पुराना बाजालाई चाहिँ हामीले भाडामा ल्याएर सिक्यौँ र भाडामा ल्याएर सिकिसकेपछि हामीले इस्मा गाउँपालिकालाई धेरैचोटि रिक्वेस्ट गऱ्यौँ। पालिकाबाट कुनै पनि सहयोग नभइसकेपछि हामीले जुन हिमा स्मृति कोष भन्ने हाम्रो संयुक्त राष्ट्रसङ्घको पूर्व महासचिव कुलचन्द्र गौतमसँग हामीले रिक्वेस्ट गरिसकेपछि उहाँले करिब 40,000 रुपियाँ सहयोग गरिसकेपछि हामीले केही थान बाजा, सनाईहरू, ढोलकी, टेम्का किन्यौँ। त्यसपछि हाम्रो चाहिँ एकजना अमरपुरमा रहेको एउटा मानबहादुर नेपाली भन्नेले चाहिँ उहाँको आमाको नाममा चाहिँ दुईवटा बाजा सौजन्य गर्नुभएको छ। र पछिल्लो समय हाम्रो the rising star युवा क्लब र हाम्रो बाजालाई चाहिँ धेरै देश तथा विदेशमा बस्ने आमा बुवा दाजुभाइहरूबाट सहयोग पनि आएको छ, साथ पनि मिलेको छ। प्लस तिमीहरूले जे गरिरहेको छौ राम्रो चाहिँ गरिरहेको छौ भन्ने चाहिँ हामीले एउटा रेस्पोन्स पनि आइरहेको छ सर।
जस यो कला संस्कृतिलाई हामीले जोगाउनु पर्छ होइन, हाम्रो मौलिकता हो यो बाजागाजा भनेको होइन त।
हजुर हो, एकदम एकदम। हाम्रो यो बाजागाजा भनेको हामी जहिले पनि जस्तै हाम्रो बिहे भयो बाजा चाहियो, हाम्रो चौरासी पूजा भयो बाजा चाहियो, हाम्रो खुसियालीमा जहिले पनि हामीलाई एउटा बाजा चाहिने, प्लस त्यसबाट हाम्रो एउटा अलिकति आम्दानी पनि हुने भएको कारणले गर्दा मैले धेरै विद्यार्थीहरूलाई पनि यहाँ हाम्रो स्कुल पढ्ने धेरै विद्यार्थीहरू पनि छन्, उहाँहरूलाई पनि भाइहरूलाई पनि हामीले 4मा 5मा पढ्ने भाइहरूलाई पनि समावेश गरेर तिमीहरूले सिक्दै पढ्दै सिक्दै गरौँ, यो एउटा तिमीहरूलाई भोलि पढ्दै जाँदाखेरि एउटा हाम्रो स्थानीय पाठ्यक्रममा पनि हाम्रो यो नौमती बाजा भनी समावेश गरेको हुन्छ। त्यही भएर भाइहरू तिमीले पढ्दै पनि गरौ, पार्ट टाइममा यो सिक्दै पनि गर, तिमीहरूलाई केही आम्दानी पनि स्रोत हुन्छ भनेर यसरी हामीले गरिरहेको।
कतिको नयाँ पुस्तामा सिक्नका लागि चाहिँ उहाँ चाहिँ कतिको उत्सुकता हुनुहुन्छ त नि नयाँ पुस्ताहरू चाहिँ यो पेसामा चाहिँ?
सुरु सुरुमा उहाँहरू अलि कम भए तापनि पछिल्लो समय चाहिँ भाइहरूको उत्सुकता, सानो सानो पुस्ताहरूको उत्सुकता एकदम राम्रो छ।
त्यही त यहाँ सानो सानो बजाएको देखियौँ यति मजाले है।
हजुर।
र भन्नुभयो तपाईँले अब यो यसमा चाहिँ एउटा सरकारको पनि पहल गर्नुपर्छ, सरकारले पनि हेर्नुपर्छ, कला संस्कृति जोगाउनको पाटो सरकारले पनि साथ सपोर्ट गर्नुपर्छ। तपाईँले चाहिँ कतिको रह्यो यो स्थानीय सरकार
स्थानीय सरकारबाट हाम्रो के छ भन्दा एक्ज्याक्ट केशव सर, हामीले वडा अध्यक्ष र पालिका अध्यक्षसँग पनि हामीले एउटा प्रपोजल बनाएर हामीले चाहिँ यसरी सिक्छौँ, हामीलाई चाहिँ केही सहयोग गर्नुहोस् भनेर हामीले बारम्बार भन्यौँ।
वडा
तर उहाँहरूले हुन्छ हुन्छ भन्नुभएको, तर ठोस रूपमा चाहिँ उहाँहरूले यति सहयोग अथवा यसरी सहयोग भनेर चाहिँ अहिलेसम्म त्यस्तो सहयोग चाहिँ आएको छैन। हामीलाई आशा रहौँ केही समयपछि अथवा उहाँहरूले सहयोग गर्नुहोला, अथवा यो भिडियो हेरेर जति पनि देश तथा विदेशमा बस्ने उहाँ हुनुहुन्छ उहाँहरूबाट पनि सहयोग आउला भन्ने आशा गरेका छौँ। र अझै पनि हामीसँग नौमती बाजाका लागि पुरै सामानहरू अझै पनि जुट्न सकेको छैन।
अझै पनि छैन होइन, तर आउँछ भने चाहिँ आशमा चाहिँ हुनुहुन्छ तपाईँहरू।
हजुर, एकदम हामी आशमा चाहिँ छौँ।
के लाग्छ तपाईँलाई गर्नुला त उहाँहरूले?
मलाई लाग्छ स्थानीय सरकारले गर्नै पर्छ, उहाँको एउटा दायित्व पनि हो। किन कला संस्कृति जोगाउनका लागि कुनै केन्द्र सरकार प्रदेश सरकारले नभएर हाम्रो स्थानीय सरकारले चाहिँ सहयोग गर्नुहोला भन्ने म पूर्ण आशा पनि गरेको छु। गर्नुहुन्छ जस्तो लाग्छ।
जस्तो यहाँ बच्चादेखि होइन युवा बुवाहरूसम्म पनि हुनुहुन्छ, यसलाई चाहिँ कसरी मिलाउनु भएको छ खासमा यी कामहरूलाई चाहिँ?
हामीले सरदर अहिले हामी 15 जना जति यसमा सदस्य छौँ। जस्तै कहिलेकाहीँ म भ्याउन्न, कहिलेकाहीँ बच्चाहरूको परीक्षा परेको हुन्छन्, उनीहरू परीक्षा दिन जानुपर्छ, अथवा कहिलेकाहीँ हाम्रै समुदायभित्र पनि कोही अलिकति बिरामी भइन सक्छ। त्यसरी चाहिँ हामीले चाहिँ त्यही भएर अलिकति अलि धेरै सङ्ख्या भयो भने हामी एक दुईजना छुट्दा पनि हाम्रो चाहिँ नछुटेला, 9जना नै पुगेला भनेर मैले विशेष रूपमा यहाँ हाम्रो पहिलादेखि पनि अलिअलि यो कला संस्कृतितिर अलिकति जागरुक भएको इच्छा राखेको बुवाहरूलाई पनि समावेश गरेको छु भने हाम्रो चाहिँ बच्चादेखि वृद्धसम्मको चाहिँ एउटा स्केच मिलेको छ। अबको हाम्रो योजना भनेको हामी जो अलिकति उमेर ढलेको बुवाहरूलाई भन्दा पनि साना युवा पछि आइरहेको यो नयाँ पुस्तालाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई सिकाउन पर्छ। किन भन्दाखेरि हामी त रहौँला नरहौँला, हामी त एउटा जागिरको सिलसिलामा बाहिर जाउँला अथवा कुनै अब घराइसी पर्यटनको कारणले गर्दा आर्थिक अवस्था जुटाउनका लागि बाहिरी क्षेत्रमा पनि जान पर्ला। तर जो अहिले पढ्दै गरेको यो बच्चाहरू छन्, 4-5 मा पढ्दै गरेको बच्चाको त कमसेकम पनि अबको 5-6 वर्ष यही गाउँमा उनीहरूले पढेका हुन्छन्। त्यो समयमा उनीहरूले पढ्दै पनि यता सिप सिक्दै गऱ्यो भने उनीहरूलाई एउटा चल्नको लागि पनि एउटा आर्थिक प्रयोजन पनि हुने र त्यसले चाहिँ एउटा राम्रो सन्देश पनि दिने भएर हामीले चाहिँ युवादेखि ल्याएर बच्चादेखि ल्याएर बुढाहरू हामी सबै मिलेर चाहिँ यो 15 जनाको समिति बनाएका छौँ।
अब यो एउटा हाम्रो कला संस्कृतिलाई जोगाउनका लागि यो सरकारले के पहल गर्दै हुन्थ्यो जस्तो लाग्छ, के गर्दा चाहिँ यो जोगिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुरको प्रश्न मलाई एकदम खुसी लाग्यो। मलाई लाग्छ स्थानीय सरकारले हामीलाई हामी अझै पनि दक्ष भएको हामीले पाएनौँ। किन भन्दाखेरि हामीलाई जो पुरानो पुस्ताले सिक्थ्यो बजाउनुहुन्थ्यो त्यही मध्येको एकजना हामीलाई यहाँ आज छुट्नु भएको छ। हाम्रो चाहिँ एकजना अङ्कललाई चाहिँ हामीले समन्वय गरेर सिकेका छौँ। तर अब मलाई हजुरले भने जस्तो स्थानीय सरकारले हामीलाई चाहिँ एउटा दक्ष यो बाजा नौमती बाजा सम्बन्धी जानेको एउटा दक्ष मान्छे ल्याएर हामीलाई चाहिँ एउटा सिकाइदिए हुन्थ्यो। अझ हामी चाहिँ पूर्ण रूपमा सिकिन्थ्यो होला, अझ हाम्रो प्रचार प्रसार हुन्थ्यो होला। स्थानीय सरकारले त हामीलाई चाहिँ यो बाजाहरू ल्याइदिनेदेखि ल्याएर यो सिकाउने एउटा ट्रेनर उपलब्ध गर्दै अझ हामी उत्सुकता भएर सिक्थ्यौँ।
यहाँ हेर्नका लागि यहाँका स्थानीय बुवा आमाहरू पनि आउनु भएको छ, वृद्ध बुवा आमाहरू। उहाँलाई सोध्छौँ यहाँका युवाहरूले गरेको यो काम उहाँहरूलाई कस्तो लागेको छ त। बुवा नमस्ते, हजुरको नाम नि बुवा?
नमस्ते नमस्ते। पुनाराम भण्डारी।
पुरा नाम भण्डारी।
अँ
जस्तो अहिले युवाहरूले यहाँ बाजा गाजा बजाउनु हुने रहेछ, एउटा कला संस्कृतिलाई जोगाउँदै आउनु भएको छ, यो काम देखेर तपाईँलाई कस्तो लाग्छ?
अँ असाध्यै राम्रो छ।
अब जस्तो हुन्छ नि बुवा, अब तपाईँ नै भण्डारी होइन, जस्तो यो एउटा तल्लो जातिले बजाउनु पर्छ, परिवार विकले भन्ने थियो, अहिले चाहिँ यो बाहुन क्षेत्रीले पनि यसरी बजाउँदै आउनुभएको रहेछ, यसप्रति तपाईँले के भन्नुहुन्छ?
अँ अँ एकदम राम्रो छ, जसले बजाए पनि हुन्छ यो त।
यो तल्लो जाति चाहिन्छ भन्ने छैन, यो एउटा सिप हो, सबैले सिक्न जरुरी छ र यसलाई जोगाउन जरुरी छ, होइन त बुवा?
चाहिन्छ, छैन छैन छैन, जरुरी छ, छ छ।
भनेपछि
यसमा त म त एकदम खुसी छ।
हजुर के भन्नुहुन्छ उहाँहरूलाई, यो टिमलाई
यो टिमलाई एकदम बधाई दिन मागेको छु मैले त, बधाई दिन।
है बधाई दिनुहुन्छ, खुसी हुनुहुन्छ समाजमा यसरी काम गर्दा, समाज परिवर्तन गरेको देख्दा?
ल। म पनि पूजा गर्न लागेको थिएँ, अलि ढिला भएको छ, त्यसो भएर मैले यस्तो तिलकपाती पनि लिएर आएको छु।
हजुर हजुर, ए
ल
ल ठिक छ, धन्यवाद छ बुवा हजुरलाई।
पूजाको। ल
ल ल, यसरी साथ सपोर्ट गर्नु होला है तपाईँहरूले पनि।
ल।
नमस्ते।
जस्तो यो तपाईँको यो समाजमा हामीले देख्यौँ अहिलेका युवाहरूले यसरी कला संस्कृतिलाई जोगाउँदै आउनुभएको रहेछ, यो काम देखेर तपाईँलाई कस्तो लाग्छ
राम्रै लागेको छ, राम्रै छ।
है?
अब सबै मिलेर गर्नुपर्ने छ।
यो लोप हुन लागेको थियो, यो बिस्तारै हराउँदै पनि थियो है बिचमा।
हराउँदै थियो, अब थिएनन् मान्छे, अन्त अन्त देशमा पनि गएर ल्याइयो बजाइयो।
हजुर,
अहिले हाम्रो यस्ता डाँडामा यस्तो राम्रै भयो।
पहिला तपाईँलाई बिचमा दुःख पनि भयो, अन्तै गएर ल्याउनु पर्ने है बाजा गाजा।
अन्तै गएर ल्याइयो, त्यही त गरियो गर। अहिले त राम्रो छ, धेरै धेरै धन्यवाद छ। राम्रो गर्नु छ, गर्दै जानुहोस्।
खुसी हुनुहुन्छ यो कामप्रति होइन समाजमा यसरी?
खुसी खुसी छु म त। हाम्रै अब यत्नै घरमा अब राम्रो छ। अरू के भनौँ, मैले केही जान्दिनँ, अब त्यही हो।
हस् आमा, हस् हस् हस्।
नमस्ते।
जस्तो यहाँ तपाईँको अहिले पछिल्लो समयमा होइन गाउँमा पनि मैले कता कता देखेँ नि ब्यान्ड बाजाहरू ल्याउने, बजारका बाजाहरू ल्याउने र हाम्रा यी बाजाहरूलाई साइड लाउने गरेको पनि कता कता पाइन्छ, यसप्रति चाहिँ तपाईँको के छ?
यो ब्यान्ड बाजा भनेको हाम्रो यो अलिकति पश्चिमी संस्कार अथवा हाम्रो इन्डियातिरबाट भित्रेको हो। तर त्यसले भन्दा पनि यसले चाहिँ हाम्रो अलिकति मौलिकतिर, हाम्रो चाहिँ पुरानो एउटा इतिहासतिर पनि जोगाउने भएर चाहिँ हाम्रो पालिकाले अथवा स्थानीय सरकारले पनि यो ब्यान्ड बाजाहरूलाई बन्द गर्ने। र जस्तै मैले एउटा हजुरलाई उदाहरण दिन्छु, हाम्रो इस्मा गाउँपालिका वार्ड नम्बर 6 मा हाम्रो यो क्लब छ भने अब मैले चाहिँ यहाँ स्थानीय सरकारले हामीलाई चाहिँ यो जति पनि यो वडाभित्र जति पनि बाजागाजाहरू चाहिन्छ हामीलाई नै बोलाउनका लागि पनि हामीले रिक्वेस्ट गर्छौँ। किन भन्दाखेरि हामी त हाम्रो यो स्थानीय सरकार पालिकासँग पनि हाम्रो दर्ता छ, जिल्ला प्रशासन कार्यालयमा पनि दर्ता छौँ। तर हाम्रो पछिल्लो समय के गरिदिनु भयो भन्दाखेरि अमरपुरमा बाजागाजा चाहिन थियो अरे घमिरबाट मलाई मगाइदिने, इस्माबाट मगाइदिने, तपाईँको मदानेतिरबाट मगाइदिने र हामी यहाँ सिकिरहेका हामी युवालाई चाहिँ पछाडि राखेर उहाँहरूलाई चाहिँ एउटा प्राथमिकता दिएको छ। र स्थानीय सरकारले एउटा नीति बनाएर एक जुन वडामा चाहिँ युवाहरूले गरिरहन् त्यो वडाभित्र बाजागाजाका लागि उहाँहरूलाई नै बोलाउने एउटा नीति बनाइदिए चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ सर मलाई।
पक्कै पनि यो सुन्नै पर्ने हुन्छ, किनकि यो गर्नै पर्ने पनि हुन्छ होइन त?
हजुर हजुर,
अब मैले यहाँ भाइ बहिनीहरूलाई पनि म सोध्छु थोरै थोरै है।
ठिक छ, हुन्छ।
तपाईँको लागि समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई भन्दा पनि हजुरलाई हामीले यसरी तपाईँहरूले जो पछिल्लो समय जति पनि गुल्मी जिल्लाबाट धेरै राम्रो काम गर्नुभयो अनि मलाई एकदम खुसी लागेको थियो। त्यसपछि हजुरहरूसँग पनि एकचोटि बसेर हजुरहरूको मिडियाबाट पनि हाम्रो केही हाम्रो कला क्षमताहरू बाहिर देखाउन पाए अझ राम्रो हुन्थ्यो, अझ हामीलाई फिडब्याक आउँथ्यो कि भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। हाम्रो यो रिक्वेस्टलाई स्वीकारेर यहाँ आइदिनु भएकोमा 84 मिडिया प्रणालीका सञ्चालक तपाईँ केशव पाण्डे र हाम्रो दैनिक खबरको सञ्चालक कपिल लम्सालजीलाई मेरो व्यक्तिगत तर्फदेखि र सिङ्गो the rising star युवा क्लबको तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छु सर।
र बाबु नमस्ते, भाइको नाम के हो नि?
सोनु सुनार।
सोनु सुनार है।
नमस्कार, मेरो नाम सोनु सुनार हो, म कक्षा 6 पढ्छु।
ए यसको नाम के हो बाबु?
ढोलकी।
ढोलकी है। कसले सिकायो तिमीलाई ढोलकी बजाउन?
बाले।
बाले सिकाउनु भयो है।
हजुर, गुरु बाले।
यहाँ मात्रै अन्त अन्त पनि गएर बजाउनुहुन्छ?
अन्त अन्त।
अन्त अन्त कहाँ कहाँ गएर बजाउनुहुन्छ?
चौरासी पूजामा, बिहामा गएर बजाउँछौँ।
हजुर बजाउनुहुन्छ है। कस्तो लाग्छ त नि यो बजाउँदा चाहिँ तपाईँलाई?
राम्रो लाग्छ।
राम्रो लाग्छ है। ए के भन्नुहुन्छ दाइ दिदीहरूले यो बजाएको देख्दा तिमीलाई?
कोट राम्रो सिकेछौ भन्नुहुन्छ।
है भनेपछि यो पेसा तपाईँले कोबाट सिक्नुभयो? बाबाट होइन? बाले पनि बजाउनुहुन्छ त्यसो भए खुसी छौ होइन? यसलाई अब हामीले जोगाउनु पर्छ होइन त? हामी जस्तो पुस्ताले जोगाएपछि होइन अब आउने पुस्ताले पनि सिक्छ होइन त बाबु?
हो।
र यहाँ अलि पुराना बुवालाई देख्यौँ। बुवा नमस्ते,
नमस्ते, आशीर्वाद।
हजुरको नाम बुवा?
मेरो नरबहादुर कुमाल।
नरबहादुर?
नरबहादुर कुमाल।
नरबहादुर कुमाल। तपाईँले यहाँ के बजाउनुहुन्छ?
मैले यो बाजा पनि बजाउँछु, झेली पनि बजाउँछु।
धेरै बजाउनुहुन्छ होइन?
झेली पनि बजाउँछु, बाजा पनि बजाउँछु।
यो तपाईँको पुर्खादेखिले बजाउँदै आएको सिक्नु भएको कि पछि सिक्नुभयो?
अनि यही क्लबबाट आएको म त।
ए यही क्लबबाट है।
यही क्लबबाट।
कस्तो लाग्छ त नि अहिले यो काम गरिराख्नु
होइन, रमाइलो लागेको छ हामीलाई, राम्रै लागेको छ।
राम्रो लाग्छ है?
राम्रै लागेको छ, रमाइलो लाग्छ।
खुसी हुनुहुन्छ यो पेसाप्रति?
असाध्यै।
असाध्यै खुसी हुनुहुन्छ।
हजुर।
र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन। अब यहाँ धेरै दाईहरूले यो लामो एउटा के यसको नाम के दाई? दाई नमस्ते।
यसको कर्नाल।
कर्नाल है। तपाईँले चाहिँ कर्नाल बजाउनुहुन्छ।
हजुर हजुर
यो चाहिँ यहीँ क्लबबाटै सिक्नु भएको तपाईँले?
हजुर, क्लबबाटै।
क्लबबाटै सिक्नु भएको। यो बजाउँदा कतिको गाह्रो हुन्छ
हजुर, गाह्रो हुन्छ सुरु सुरुमा अलिकति।
है?
हजुर हजुर हजुर।
अलिक सास पुऱ्याउन पर्छ होला है। कर्नाल भन्छ यसको नाम।
यसलाई कर्नाल भन्छ, अर्को त बेकुल भन्छ।
तपाईँ जस्तो युवाहरू होइन पछिल्लो समयमा धेरै विदेश गएको देखिन्छ होइन। तपाईँले चाहिँ गाउँठाउँमा पेसा गर्दै आफ्नो काम गर्दै यो कला संस्कृतिलाई जोगाउनु भएको छ होइन, त्यसका लागि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, हजुरको लागि सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद।
ल यसरी नै जोगाउँदै जानु होला है त।
बजाउनुलाई। हस्।
हस्। र हाम्रो सनाई बजाउने दाई, हजुर दाईको नाम चाहिँ
मेरो रणबहादुर सुनार।
रणबहादुर सुनार होइन?
हजुर।
कति वर्ष भयो यो बजाउँदै आउनु लाग्नु भएको कि यही क्लबबाट सिक्नु भएको?
यो त मैले भर्खर क्लबबाटै सिकेको।
क्लबबाटै सिक्नु भएको है।
हजुर।
छोटो समयमा सिकिँदो रहेछ कि अलिक टाइम लाग्दो रहेछ यो सिक्नको लागि?
होइन, टाइम लाग्छ यसलाई त, एकदमै टाइम लाग्छ। मैले हल्का अलिअलि मुरली बजाउने भएको भएर अलिअलि यसो सिकेको।
हजुर सिकेको होइन। कतिको खुसी हुनुहुन्छ त नि यो कामबाट तपाईँ?
होइन, खुसी नै छौँ, हामीलाई त्यस्तो उ छैन, तर अलि गाह्रो छ कि यसमा हामीलाई एउटा अलि सिकाउने मान्छेको अलि कमी छ।
कमी छ है।
यो सिक्न पाए पर अझै अलिअलि हामीले त निर्वाह मात्रै गरेका छौँ, त्यति खासै अझै त्यति भएको छैन। एउटा कुनै सिकाउने मान्छे सरकारले गरिदिने भने हामीलाई
तपाईँको माग के हो भने सरकारप्रति चाहिँ सिकाउने मान्छे चाहियो होइन, दक्ष मान्छे ल्याएर हामीलाई सिकाइदिए हुन्थ्यो, एक दुई महिना तालिम दिए हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूको माग छ होइन त?
सिकाउने दक्ष मान्छे भयो भने। हजुर हजुर
ल यो पेसालाई यसरी जोगाइराख्नु होला है त, हाम्रो कला संस्कृतिहरूलाई अझै राम्रो गर्दै जानु होला।
हजुर।
हजुरहरूलाई धेरै धेरै शुभकामना छ। र दर्शकबिन, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो अलिक खास छ, यो एउटा जनचेतनामूलक भिडियो भएकै कारणले पनि तपाईँले यो भिडियो सेयर गरेर देशभर पुर्याइदिनु होला र यो टिमलाई अझै पनि राम्रो गर्दै जाओस्, प्रगति गर्दै जाओस् र यो टिमलाई धेरै धेरै शुभकामना भन्दै क्यामराम्यानमा साथ दिने कपिल लम्साललाई धेरै धेरै धन्यवाद दिँदै म केशव पनि आजलाई बिदा हुन्छु। नमस्ते।
यो समाजमा खाँदैन मामले हार, केशव पाण्डे आउनुभयो पत्रकार तारासँग। ए संस्कृति छ पुरानै झलको, पञ्चे बाजा the rising क्लबको तारासँग। सबै मिली हातेमाल गरौन, यो क्लबलाई अगाडि बढाउन तारासँग।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।